कमानवासीलाई दसैँको बेलामा धेरै दुःख पर्यो, तिहार आउनु पर्यो, फेरि त्यस्तै अवस्था। यो दसवटा गार्डनले भोग्दै गरेको चिजलाई म दिनभरि नजिकबाट हेर्दैछु। दसैँको बेलामा झन् धेरै गाह्रो भयो। तपाईँहरूकोबाट मालिक त होइन, म्यानेजरै भागेर गयो बोनस दिने बेलामा। र हामीले नेगोसिएसन गर्दा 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 एटलिस्ट तपाईँहरूले 10% बोनस पाउनुभयो, र तपाईँहरूको क्लेम 20% दियो। र आफूले गर्दै गरेको रोज नपाउनु भन्ने कुरो ठुलो कुरा हो। हेर्नुहोस्, हामी माग्ने जस्तो भइसक्यो यो कमानको अगाडि। तर जतिसुकै भयो भने एउटा म इलेक्टेड भएर ओहदामा बसेको छु, मेरो जिम्मेवारी बन्छ। कमानवासीले मलाई सबै कमानवासीले भोट दिएर यो जग्गामा पुगेको छ। तपाईँहरूको दुःखमा म उपयोग हुनुपर्छ। तर मेरो बानी के छ भने कसैलाई दोष देखाउनु, कसैलाई चम्काउनु, कसैलाई प्रभोग गर्नु म कहिले पनि आउँदिनँ। जति लिडरहरू हेर्छु तपाईँको दुःख छ, कमानको मालिकलाई गाली गर्छ, कमानको चौकीदारलाई गाली गर्छ। दुःख त सबैलाई थाहा छ नि त। तर दुःख सल्भ गर्नु चाहिँ लिडर हो नि त। दुःख छ भन्नु त सबै आउँछ। तपाईँहरूलाई दुःख छ, तपाईँहरूलाई यस्तो भएको छैन, यस्तो पुगेको छैन, यस्तो दिएको छैन, यस्तो गरिदिएको छैन भन्ने सबैले भन्दो रहेछ। तर त्यहाँबाट कसरी मुक्त गर्ने, त्यहाँबाट हामी कसरी निक्लिने, दुःखबाट कसरी अगाडि जाने, त्यो कुरा गर्नु आउनुपर्छ नि। हेर्नुहोस्, जहिले पनि आउँछ हाम्रो कमानवासीको लिडरहरू आएर हाम्रो कमानको दिदीबहिनीहरूलाई चम्काएर जान्छ, कमानको वर्करहरूलाई चम्काएर जान्छ, कमानवासीलाई प्रभोग गरेर जान्छ। हेर्नुहोस्, तपाईँहरूको दुःखमा पुरा कोटाइ कोटाइ हेरिरहेको हुन्छ। यो सबै प्रवृत्तिले हामी पहाड यहाँसम्म पुगिसकेको छौँ। प्रब्लम त सल्भ गर्नुपर्छ नि त। हेर्नुहोस्, तपाईँहरूले त्यति बेला बोनसको टाइममा पनि देख्नुभयो, हामी डायलगमा बस्यौँ, कमानको मालिकसँग दिन रात बात पाऱ्यौँ। म त कमानको घर घर पनि पुगेँ, मालिकको घर घर रिक्वेस्ट गर्ने। हेर्नुहोस्, किन म इलेक्टेड भएपछि मेरो ड्युटी बढ्छ कि मेरो वर्करहरूको लागि मालिकको घर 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 दैलो बसेर रिक्वेस्ट गरेर पनि मेरो वर्करहरूले बोनस पाएको हुनुपर्छ भन्ने यहीले म गइरहेको थिएँ। तर कतिजना लिडरहरूले हामीले दिन रात जुन दुःख गरेर चियापत्ती भनेको त कमानको लागि त ब्रेड एन्ड बटर हो नि त। हेर्नुहोस्, यही चियापत्ती टिपेर हाम्रो नानीहरू पढ्छ, यही चियापत्ती टिपेर हामीले खाना खान्छौँ। कतिजना लिडरहरूले त्यो मालिकसँग नेगोसिएसन, मालिकसँग बार्गेनिङ गरेर चियापत्तीमा खुन छर्किँदै गरेको देख्नुभयो तपाईँहरूले। हाम्रो संस्कृतिमा खुन छर्किनु भनेको त भोज चढाउनु पो त अनिकाल लाग्छ। हेर्नु त आफ्नो भाग्नु भयो खाने ठाउँमा खुन छर्किँदै गरेको देखेँ। मलाई धेरै दुःख लाग्यो, तर मैले के पनि भनिनँ। हेर्नुहोस्, त्योभन्दा त मालिकसँग गएर झगडा गरेर मालिकसँग बार्गेनिङ गरेर तपाईँहरूको बोनसमा दिलाउनु पर्थ्यो नि त। हेर्नुहोस्, जब लास्ट अवस्थामा सबै साइलेन्समा बस्यो, तर म लागिरहेँ र अर्ग्यानिक कम्पनी एटलिस्ट दसैँकोबाट मैले 10% भए बोनस पाउनुभयो। र फेरि दिवाली आयो, अरू कानुनहरू तपाईँहरूको अरू वर्करहरूले काम गरिरहेको छ। हेर्नुहोस्, र म डायलगमा बसिरहेको छु तपाईँहरू गार्डनको लागि। दिवाली दसैँ सक्ने बित्तिकै यही गार्डनको विषयमा म कन्टिन्यू लागिरहेको छु। हेर्नुहोस्, लाग्दा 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 काहीँ न काहीँ निष्कर्ष आउँछ भनेदेखि निष्कर्ष निक्लिन्छ। हिजो निष्कर्ष निस्क्यो, तपाईँहरूको गार्डनमा आज 1 बजी जेनरल म्यानेजर पाउँछ। तपाईँहरूले 10% जुन बोनस छ दिवाली अगाडि पाउँछ। तपाईँहरूको ब्याकलग वर्कर वेजेस छ दिवाली अगाडि पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले जुन पाउने पर्ने ब्याकलग वेजेसहरू छ त्यो दिवाली अगाडि पाउनुहुन्छ। तपाईँहरूको आज 1 बजीभित्र मैले जेनरल म्यानेजर आउनु भनेको, तपाईँहरूले जुन कम्पनीले तपाईँलाई धेरै दुःख गर्यो त्यो कम्पनी टेक ओभर भइसकेको छ। त्यो सिविटार कुन कुन दार्जिलिङ नरबुङ सिविटार किन्ने मालिकले यो गार्डन पनि लिइसकेको छ हिजोदेखि। जो नरबुङ सिविटारमा 20% बोनस दियो, उनीहरूको प्रोभिडेन्ट फन्ड ग्रेजुटी केही पनि प्रब्लम छैन। र त्यो मालिकलाई दिनरात रिक्वेस्ट गर्दा गर्दा तपाईँहरूलाई थाहा छ यो गार्डन धेरै लाइबिलिटी बाँकीमा 1.5 वर्ष 2 वर्ष भइसक्यो यहाँको वर्करले दुःख पाएको। हेर्नुहोस्, त्यो दुःखलाई त प्रब्लमलाई सल्भ गर्नु पऱ्यो नि त। यहाँको वर्करहरूले पाउँदै गरेको दुःखलाई कसरी सल्भ गर्ने, के गर्ने, त्योप्रति लाग्नु पऱ्यो नि त। तर यो होइन, म यहाँ आउँछु, यो म सुन्छु बाहिरतिर हेर्दाखेरि वर्कर र कम्पनीको प्रब्लम, कम्पनीको मालिकहरूलाई लिडरहरूले बात गर्नुपर्ने भए आएर लिडरहरूलाई गाली गरिरहेको देख्छु। हेर्नुहोस्, लिडरहरूलाई गाली गर्छ, तपाईँहरूको दुःख पोखाउँछ, तपाईँहरूको दुःख पोख्छ। दुःख त छ नि, त्यो दुःखबाट मुक्ति हुने उपाय देऊ न। लिडरहरूले सबैले पोजिटिभ भएर काम गर न। हाम्रो वर्करहरूलाई दुःख छ, सबैलाई थाहा छ, तर त्यो दुःखबाट कसरी उन्मुक्ति गर्ने, त्यो उन्मुक्तिको बाटो लागौँ न हामी सबै मिलेर। हेर्नुहोस्, आएर चम्काउँदा प्रभोग गर्दा प्रब्लम सल्भ हुँदैन।
लिडर भनेको त प्रब्लमलाई सल्भ गर्नुपर्छ। र आजसम्म तपाईँहरूको मात्रामा पनि म 10% बोनस दिनु सक्षम भएर यो बिचमा नआएकोले म ती कन्टिन्यू लागिरहेको थिएँ। हेर्नुहोस्, यो विषयमा मालिकसँग, पहिलाको मालिकसँग म कन्टिन्यू उनीहरूसँग नेगोसिएसन बसिरहेको थिएँ। एट the and काहीँ न काहीँ प्रब्लम सल्भ भयो। मलाई चिन्ता थियो कि दिवाली अगाडि प्रब्लम नसल्भ सल्भ भयो त्यो अम्बोटे एउटा टी इन्डस्ट्री चाहिँ मासिएर जान्थ्यो। हेर्नुहोस्, 60% मान्छे अम्बोटेको टी वर्करमा निर्भर छ। घरभित्रको दुःख जो वर्करहरूले बन्द भएर घरभित्रको दुःख भोगिरहेको छ नि, उहाँहरूलाई मात्रै थाहा छ। बाहिरबाट आएर माइकमा बोलेर चम्काउनुलाई केही पनि थाहा छैन। एभ्री डे जसले भोग्दैछ नि हेर्नुहोस् त्यो दुःख, वेजेस नपाएर बिमारी पनि लुकाउनु पर्छ तपाईँहरूले। किन डक्टरकोमा जानु तपाईँहरूको हैसियत हुँदैन। हेर्नुहोस्, दबाई पनि खानु सक्दैन तपाईँहरूले। सानो सानो कुराहरू तपाईँ दिन रात तपाईँहरू त्यसमा दुःख भोगिरहेको छ। र त्यो दुःखमा आएर हाम्रोले नुनै मात्रै खोर्सानी मात्रै लगाएर जान्छ माइकमा आएर बोलेर। हेर्नुहोस्, माइकमा बोल्नु सजिलो छ तर काम गर्नु गाह्रो छ। हेर्नुहोस्, अनित थापाले कोभिडको रिलिफ फन्ड खाए भन्छ सबले। तपाईँहरूको रिलिफ फन्ड एकदमै त्यहाँ ब्याङ्कमा एक पैसा पनि चलाएको छैन। मैले एक पैसा चलाउँदाखेरि पनि सही तरिकाले चलाउनुपर्छ। मैले के सोचेको भने तपाईँहरूको, किन तपाईँहरूलाई बाँड्दाखेरि एकजनालाई 500 रुपियाँ पर्ला, तर हाम्रो मैले हेरेँ श्रमिकहरू बिमारी हुँदा कति नै भोग्नुपर्छ। कमसेकम सिलगढी मेडिकल कलेजमा त्यो पैसालाई श्रमिक भवन बनाउनु सधैँभरिको लागि हुन्छ नि त भनेर मैले सोचेको थिएँ। तर होइन, फेरि बाँड्नै पर्छ भनेर यो जितिएको पछि म सबै ट्रेड युनियनमा मिटिङ गरेर म प्रत्येक कमानमा पठाउँदैछु टिम। अनि श्रमिकहरूलाई सोध्छु यो श्रमिक भवन बनाउनु कि बाँड्नु भनेर। किन श्रमिकको पैसा हो नि त यो, लिडरले भन्नु हुँदैन। मलाई श्रमिकले होइन बाँडिदिनुहोस् भन्यो म बाँडिदिन्छु। श्रमिकले नै मलाई होइन श्रमिक बनाउनुहोस्, श्रमिक भवन बनाइदिनुहोस्, हामीलाई सिलगढी बिमार गर्दा एउटा बस्ने ठाउँ हुन्छ भनेर भन्छ भने म श्रमिक भवन बनाइदिन्छु। म चाहिँ लिडरले भनेको सुन्दिनँ। योपालि चाहिँ सबै ट्रेड युनियनलाई बोलाउँछु मिटिङमा र एउटा टिम बनाइदिन्छु, प्रत्येक गार्डनमा पठाइदिन्छु। हेर्नुहोस्, प्रत्येक गार्डनमा पठाइदिन्छु। र श्रमिकले डिसाइड गर्छ अब रिलिफ फन्डको चाहिँ। त्यो रिलिफ फन्ड सबै ब्याङ्कमा एकदमै पक्का छ, सबलाई थाहा छ। किन मैले कोभिडको टाइममा तपाईँलाई थाहा छ, काम गर्दाखेरि मैले डिमान्ड गर्दाखेरि कोभिडको रिलिफ फन्ड उठेकोदेखि बेला म्यानेजर टी गार्डनहरू बन्द भएर सबै सुचारू रूपले चलिरहेको थियो। त्यो फन्ड यथावत छ। मान्छेले हामीले काम गरेको प्रकारले पैसा धेरै पैसा दियो त्यति बेला। त्यो पैसा पनि सही ढङ्गले हामीले त्यसलाई युटिलाइज गर्छौँ। अनि अम्बोटेको लागि मात्रै मैले हस्पिटल पनि अप्रुभ गरिदिएको छु। छिट्टै बनिन्छ हस्पिटल तपाईँहरूको। त्यहाँ डक्टर बस्छ, नर्स गभर्मेन्टको यो टी गार्डन होइन हेर्नुहोस्, डक्टर बस्छ, नर्स बस्छ। तपाईँहरू यहीँको नानीहरूले कतिजना सोच्छ भने भाइहरू काम पाउँछ, अम्बोटेकै नानीहरूले काम पाउँछ। लिडरहरू जति म रिक्वेस्ट गर्छु, जति पनि लिडरहरू अम्बोटेमा आउँछ, अम्बोटेलाई केही न केही दिएर जानुहोस् तपाईँहरूले। अम्बोटेको वर्करहरूलाई चम्काएर जानुहोस् तपाईँहरूले। चम्काएर प्रभु गर्दा केही हुँदैन हेर्नुहोस्। दुःख त सबको छ, दुःख किन छैन? यो 5 वर्षको टाइममा तपाईँहरूलाई याद छ अम्बोटेमा बाटो थिएन, पानी थिएन, धेरै कुरा थिएन। र बिस्तारो बिस्तारो मैले अम्बोटेमा धेरै विकासहरू गरेँ। तपाईँहरूलाई पनि याद छ, प्रत्येक गाउँ गाउँमा बाटो बनाउने प्रयास छु, प्रत्येक गाउँ गाउँमा पानी बनाउने प्रयास छु। अझै पनि अम्बोटेमा 60 करोडभन्दा बेसी पानीको पैसा अप्रुभ गरिदिएको छु। प्रत्येक घर घरमा पानी पनि पुऱ्याइदिन्छु हेर्नुहोस्। तर तपाईँहरूले यो टी इन्डस्ट्रिज तपाईँहरूको आफ्नो पनि हो हेर्नुहोस्। अब मालिक राम्रो पाउनु भएको छ भने तपाईँहरूले काम पनि त्यस्तै गर्नुपर्छ। किन मालिकले पनि तपाईँहरूले भनेको जस्तो वेजेस दिन्छ अब मालिकले। किन यो अम्बोटेको चियापट्टिको खुट्टा आएर हेरेँ, चियापत्ती भन्दा फोन पछि भुलिसकेको छ। हुन त तपाईँहरूको दोष होइन, मालिकले समयमा वेजेस दिएन भने ताकतै आउँदैन नि त वर्करहरूको काम गर्ने, जोसै आउँदैन नि त। तर मलाई विश्वास छ जो मालिक आउँदैछ त्यो मालिकले जसरी सिविटा र मलुटार चलाएर उनीहरूलाई कहिले पनि वेजेसमा प्रब्लम छैन, बोनसमा प्रब्लम छैन। र अम्बोटेमा पनि अब आउने दिनमा वेजेस बोनसमा प्रब्लम हुँदैन, तपाईँहरूको प्रोभिडेन्ट फन्ड ग्रेजुएटीमा प्रब्लम हुँदैन। र तपाईँहरूको आज म फेरि अर्को ठाउँमा जानुपर्छ, तपाईँहरूको आज यो दिवाली अघि तपाईँहरूले वेजेस र बोनस पनि तपाईँहरूको वर्करको खातामा पस्छ। र 1 बजी 2 बजीभित्रमा जेनरल म्यानेजर तपाईँहरूको गार्डनमा आउँदैछ र उहाँ आएर तपाईँहरूको साथी स्टाफहरूसँग बसेर तपाईँहरूको वेजेसको विषयमा उहाँहरूको कुरा गरेर उहाँहरू सायद अकाउन्ट सेक्सनमा हेरेर तपाईँहरूको उहाँहरू डिसाइड गर्छ। र तपाईँहरूलाई यही शुभ खबर दिनु आएको। आउने दीपावली तपाईँलाई धेरै धेरै शुभकामना। र अम्बोटेवासी एउटा युनाइटेड अम्बोटे भएर बस्नुहोस् हेर्नुहोस्। युनाइटेड भयो भने तागत हुन्छ, तर फुट्यौँ भने हामी केही पनि ताकत हुँदैन। चम्काउनु त हेर्नुहोस्, आएर जसले पनि चम्काउँछ। त्यो चम्काउने नेता भन्दा पनि गर्ने नेताको खाँचो छ यहाँनिर। र यसैले यो दिवाली पछाडि म फेरि आएर म आफै बसेर ट्रेड युनियन बनाउँछु यहाँनिर। योपालि हेर्नुहोस्, योपालि म आफै बसेर यहाँको ट्रेड युनियन बनाउँछु। अनि योपालिको ट्रेड युनियनमा चाहिँ म्याक्सिमम् नारीहरू आउनुपर्छ। हेर्नुहोस्, योपालिको ट्रेड युनियन, किनभने घर चाहिँ आमाहरूले स्याहार्छ क्या, बगान पनि आमाहरूलाई लिडरसिपमा दिनुपर्छ मैले, र मात्रै त्यो लिडरसिप कमान ठिक चल्छ होला। र तपाईँहरूलाई सबैलाई म यहाँबाट अझै म यहाँबाट खरसाङ मिरिक जानुपर्छ अर्को ठाउँमा पनि। र सबै अर्ग्यानिक गार्डनर्सहरूले पनि सबैले पनि दिवालीको बोनस पाउने एउटा निधो भइसकेको छ। म प्रेसमा भन्छु यहाँ अम्बोटे बाहेक अरूले पनि। र तपाईँहरूलाई आउने यो दीपावलीको शुभकामना टक्राउँदै फेरि पनि म तपाईँहरूलाई अम्बोटेमा आएर यो दिवाली सकेर आएर राम्रोसँगले एउटा ट्रेड युनियन बनाएर कमिटी बनाएर एउटा राम्रो युनाइटेड जुन पार्टी आउँछ जान्छ। मैले अघि हाम्रो जिएनएलको दाजुहरूसँग बसेँ, जजहरूसँग बसेँ, सबैसँग बसेँ। मैले भने अम्बोटेको लागि भनेपछि पार्टी होइन, हामी अम्बोटेवासी हौँ न। अम्बोटेको विकासको लागि पार्टी गरौँ, आफ्नो आफ्नो छ, कसैको पार्टीलाई हामी नराम्रो नभनौँ, म त झन् कहिले पनि भन्दिनँ। हेर्नुहोस्, पार्टी छ, पार्टी गरौँ आफ्नो आफ्नो प्रिन्सिपलले। तर जब अम्बोटेको विकास आउँछ, अम्बोटेको राम्रो कुरा आउँछ, सबै एउटा ठाउँमा बसेर अम्बोटेवासी हुनुहोस्, पार्टी पछि गरौँ हामी। मैले उहाँहरूलाई रिक्वेस्ट गरेर पछि आएर हामी उहाँसँग सल्लाह गरेर मैले उहाँहरूलाई पनि भनेको छु, जेनरल म्यानेजरसँग नेगोसिएसन गरेर कमसेकम दसैँ र दिवालीको यो बोनसको बाकस पैसा दिइसकेपछि त्यसपछि म मालिकलाई पनि यहाँ बोलाइदिन्छु। तपाईँहरूको प्रोभिडेन्ट फन्ड एरियर त्यसमा डिस्कस गर्नुहोस्, बिस्तारै बिस्तारै यसलाई सेटल गर्दै लौँ। अम्बोटेको कमान एकदमै पहिलाको जस्तो राम्रो भएर जाओस्। जुन अम्बोटे वासीबाट अम्बोटेको ठुलो धाम छ, त्यो धामलाई हामीले यहाँ ब्लेसिङ गरेको थियौँ, विश्वास गरेको थियौँ, यसलाई अझै राम्रोसँगले बनाएर लैजाउँ भन्ने मेरो यो सानो सुझाव यहीँ समाप्त गर्छु, मेरो विचार यहीँ समाप्त गर्छु। अनि तपाईँहरूसँग बिदा पनि लिन चाहन्छु, किन अर्को ठाउँमा म जानुपर्छ। र सबैलाई फेरि।